धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा 80 बिघा क्षेत्रफलमा लगाएको आँपको बगैँचा फडानी गरेर सौर्य प्लान्ट स्थापनाको तयारी गरेसँगै स्थानीयहरू विरोधमा उत्रेका छन्। काठमाडौँ महानगरपालिका 32 जडीबुटी स्थित जन्दादेवी सोलर प्लान्टले आँप पकेट क्षेत्रमा सौर्य प्लान्ट स्थापनाको काम अगाडि बढाउने तयारी गरेको हो। 50 मेगावाट सौर्य विद्युत उत्पादन गर्ने प्लान्ट स्थापनाको लागि 12 जना किसानसँग 16 बिघा जग्गा 30 वर्षको लागि भाडामा लिने सम्झौता गरिसकेको अवस्थामा स्थानीयहरूले विरोध जनाएका हुन्। उक्त कम्पनीले असार 29मा किसानसँग गरेको सम्झौतामा वार्षिक प्रति कट्ठा 8,000 रुपियाँ र प्रत्येक 2 वर्षमा 10% भाडा वृद्धि गर्ने उल्लेख छ। संघीय सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिंचाई विभागले त्यहाँ कुनै सिंचाई आयोजना नरहेको भन्दै ती जग्गा सिंचाई योग्य नरहेको प्रमाणित गरिदिएको बटेश्वर गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष अशोक कुमार महतोले जानकारी दिए। जन्दादेवी सोलर प्रणालीले लिन खोजेको सबै जग्गामा आँप खेती रहेको वडाध्यक्ष महतो बताउँछन्। उनका अनुसार वर्षेनी यस क्षेत्रबाट लाखौं रुपियाँको आँप बिक्री हुन्छ।
सोलर प्लान्टको लागि पहिलादेखि मलाई केही जानकारी थिएन। एकाएक एक दिन तपाईँको लवकुश चोकमा किसानहरूको भेला भइयो। त्यो भेलामा मलाई पनि बोलाइयो र प्लान्ट राख्ने जुन हाम्रो प्राविधिक साथीहरू आउनु भएको थियो, उहाँहरूले किसानहरूलाई आफ्नो प्लान्टको बारेमा सारा जानकारी दिलाउनु भयो र दिलाइसकेपछि उहाँहरूले सहमति गर्नुभयो, ठिकै छ, हामी जग्गा दिनको लागि तयार छौँ, तर हामीले भने अनुसारको जग्गाको तपाईँको भाडा पाउनुपर्छ। त्यसमा उहाँहरूको बार्गेनिङ भयो। बार्गेनिङ भएर प्रति वर्ष एक कट्ठा बराबर 8,000 रुपैयाँ होइन, त्यसपछि प्रत्येक 2 वर्षमा 10%को दरले तपाईँको महँगी वृद्धि भनेर अनि उहाँहरूले सहमति हुनुभयो। तर त्यो सहमतिमा पनि लगभग लगभग हजुरको 60% किसानहरू सहमति हुनुभयो, म दिन्छु, तर 40% किसानहरू म दिन्न भनेर पनि त्यहाँ पनि अलिकति विरोध भएकै हो।
आँप खेती फडानी गरेर सोलर प्लान्ट स्थापना गर्ने विषयमा किसान विभाजित छन्। कुनै वर्ष आँप खेतीमा क्षति भोग्दा सरकारले राहत नदिएको भन्दै कतिपय किसान सोलर प्लान्ट स्थापनाको लागि जग्गा दिनु बाध्यता रहेको बताउँछन्। त्यसैले केही किसान जन्दादेवी प्रणालीको जग्गा दिन सहमत भएको बताउँछन्। स्थानीय किसान राम उदगार महतोले आँप पकेट क्षेत्रमा आँप खेती फाँडेर सोलर प्लान्ट स्थापना गर्नु खेदजनक रहेको भन्दै यसलाई रोक्नुपर्ने बताउँछन्। राम उदरगरले यो जन्दादेवी प्रणालीले पछि गएर के गर्छ थाहा नभएको, तर अहिले आफूहरूको आश्रय आँप रहेकाले आँपको बगैँचा फडानी गर्न नदिने अडान दिएका छन्। सोलर प्लान्टका लागि अन्यत्र खाली जग्गा खोज्न सकिने बताउँदै आँप खेती फाँडेर सोलर प्लान्ट राख्न खोजे आन्दोलन हुने चेतावनी दिए।
ई गाछी उपजाउ छलै, ओहिमे अपनेके धान फसल होइ छलै, मकइ सब होइ छलैए। लेकिन जहियासँ ई गाछी रोपेलै तहियासँ हमरा सबके आओर मतलब बेसी ई गाछीसँ धान मकइ फसलसँ बेसी उपजा होइ छै, बेसी उपजा भेलै। जेनाकि पहिले कट्ठाके अपनेके मतलब 2 मन धान उपजै छलैए आ एक कट्ठामे, हमसब ई 4 गो गाछी लगौने छी, तऽ 4 गो गाछीके दाम अपनेके लगभग लगभग 30,000 रुपैआ होइ छै। तऽ हमरा सबके तऽ ई गाछी रोपलासँ ठीक होइ हइ। कोनो प्लान्टवला सब अबै छै, किछु कहि दै छै, बातसँ मन भरि दै छै, लेकिन हमरा सबके किसानके सन्तुष्टि नहि छै कि ई हमरा सबके ई आमे गाछीसँ प्रॉफिट हइ। ई अपनेके प्लान्ट बैठौतै, ओ अपनेके की करतै पछाड़ी नहि करतै, ओहि प्रति हमरा सबके विश्वास नहि हइ। हम अपने सबसँ ई आग्रह करब कि वास्तवमे ई गाछी हमरा सबके नहि उगतै, हमरा सबके ओ धान मकइ ओहि फसलसँ ओ ई फसल हमरा ठीक छै। ओ अपनेके 2 बरस 4 बरसके लेतै, फेरो छोड़ि देतै। ई पछाड़ी जाकऽ अपनेके एही किसानके घाटा हेतै। हम किसान भाइ सबके कहबै, तू सब कमतीमे बात बुझ। 2-4 गो किसान एहन है कि अपनेके बात नहि बुझै छै, ओ किसान सब कहि रहल छै कथी।
अर्का किसान विनोद कुमार सिंहले सो स्थानमा सोलर प्लान्ट खोल्ने वा नखोल्ने भन्ने विषयमा गहन छलफल हुनु आवश्यक रहेको बताउँछन्। प्लान्ट स्थापना हुँदा गाउँ तथा वरपरको वातावरणमा असर नगर्ने निश्चित भएपछि मात्र त्यसको काम अगाडि बढाउन सकिने बताए।
हमरा जेना लागैए कि प्लांट जे अभी ई चित्रपुरके मे एकटा जे प्रस्ताव भेल छै, एहिमे हमरा जेना लागैए कि कनिक एहिके बृहत रूपसँ कनिक छलफल कयल करऽके आवश्यकता छै। कैला तऽ आब कुछ कृषक सबके कुछ लोभ दऽ के है ने, एहिके एकटा भविष्यके भावी पीढ़ीके लेल भी एहिमे एकटा वातावरणमे कुछ एकर असर नहि पड़ै है ने, ओहि चीजमे भी ध्यान दऽ के एहिके लेल एकटा बृहत योजना, एकटा बृहत छलफल होनाइ जरूरी छै।
यी दुई स्थानीयभन्दा पृथक विचार स्थानीय किसान राम खेलावान महतोको छ। उनका अनुसार आँप खेतीबाट खासै आम्दानी नहुने गरेकाले आफूहरू सम्झौता गर्न तयार भएको बताउँछन्।
प्लान्ट बैसाबऽके योजनामे किछु साथी सबके योजना बनलै लवकुशमे, ताहिमे हमरो जानकारी भेल, गेली। ओ प्लान्ट हमरा सबके पड़त आओर हमसब एहि लाबऽ सक्षम हैब कहि कऽ जे है से ओसब विश्वस्त भेल हमरा सबके करेलक। आ हमसब ई बुझै छियै ई आँपके खेतीसँ हमसब सब साल लॉस भऽ रहल छी।
जल्दा देवी सोलर प्रणालीले भने अन्यत्र जग्गा नपाएकोले सो स्थानमा प्लान्ट स्थापना गर्न लागेको स्पष्ट पारेको छ। बटेश्वरको आँप पकेट क्षेत्रका किसानहरूले दिन नमानेपछि त्यहाँ प्लान्ट स्थापनाको तयारी गरेको उनीहरूको भनाइ छ।